फर्सी नेटवर्क हेर्न कै लागी।
चिया चौतारी।
चिया चौतारीमा को छ खोइ? ए साउनीको बहिनी पो रहेछिन् त। साउनी कता गइन्?
साउनी भित्रै होलिन् नि।
कता भित्र भने?
अब चिया पसलभित्र नि कस्तो यो बाजे दाजु पनि के साह्रो एक्लै देखेर फर गर्न खोजेको हो क्या बाजे दाजु?
ए अँ बाजे दाजु अरे कता गर्थे? म कहाँ बाजे दाजु हो, मान्छे मात्रै, यो स्वर मात्रै बाजेको, मान्छे त तन्नेरी छु,
आमा हो त रहेछ त। दिदी नभए ए दिदी
अँ भन।
जुङ्गा छैन।
लौ न मलाई फर गर्न।
हेलो साउनी नमस्ते।
ए आमा हो, को हो?
दिदी हेर्नु न, यो बाजेले मलाई फर गरेको।
तपाईँ त धेरै पछि देखिनु भयो त आज।
म त्यही क्या, त्यो थिएन पाँडे भन्ने, तिनकै साथी।
अँ, मैले अस्ति नै देखेको थिएँ तपाईँलाई बानेश्वर चोकमा ट्राफिकसँग गफ गर्दै गरे।
म पनि आएको थिएँ त एकचोटि यहाँ पहिला, यहाँभन्दा पहिला बिर्सिनु भयो तपाईँले।
ए हो र? हो क्या? जस भेट त भएको थियो के अरे, तपाईँलाई देखेको थिएँ मैले। अनि के छ त नि खबर?
मैले आज खबर त ठिकै छ, मैले आज हिरो हिरोइन ल्याएको छु, त्यही भएर अनि
के हुनु नि यिनको खबर? यहाँ मलाई आएर यहाँ फर गरिरहेछन् कि अघिदेखि।
लौ तँलाई त जो अलिअलि राम्रोसँग बोल्यो भने फ्लटै गरेको हुन्छ, काहीँ नभए कि
हो कि दिदी पनि?
त्यही त भने कुरो
नक्कल पारेर बस्नुभन्दा अरू जान्नु छैन।
बुझ्नु छैन, राम्रो मान्छे
चिया पसलमा होइन यसो भाँडासाँडा मात्दै चिया पकाइदियो भनेर भनेपछि उसलाई त लिपस्टिक र पाउडर लाउने ठिक्क हुन्छ जति बेला नि।
त्यही त,
अनि सघाएकै छु त।
सघाउँछ नङ बिग्रिन्छ रे भाँडा मातिदिएपछि, काहीँ नभए कि।
खालि टिकटक भनौँ। अनि साउनी आज साउजी कता गए त?
साउजी भन्दा पहिला यसको कुरो सुन्नु न, नौटङ्कीका 2000 3000 लाएर नङ बनाएर आएकी।
नौटङ्कीको कुरा। ए नङको त के कुरा गरौँ आजकल मान्छे।
म त राख्न नसक्ने भइसक्यो अब यहाँ। साउजी आउने बित्तिकै पठाइदिइहाल्ने भनेको गाउँ, साउजी नि कता कता बिजी भएन फेरि।
अनि राम्रो छैन त, हेर्नु त।
राम्रो छ,
ए यो के गरे हो
पैसा खर्च गरे यस्तो राम्रो भइहाल्छ। अनि साँच्ची को हिरो हिरोइन लिएर आउनुभयो?
मैले आज?
अँ
को भन्दाखेरि साङ्लो फिल्म भन्ने छैन, ऊ पोस्टर पनि छ त हाम्रो।
ए
ओ my God, Biraj Bhatt.
Biraj Bhatt.
ल
विराज भट्ट र अनि हिरोनी निकिता चण्डक।
आहा, त्यो
ए आमा, उहाँ त हिरोइन भन्दा पहिला त मिस नेपाल हुनुभएको के रे?
हो त, थाहा छ मलाई नि।
निकितालाई चाहिँ नबोलाएको भए हुन्थ्यो कि
लौ
किन त
कस्तो होला।
यो मान्छे चाहिँ अब
यो काहीँ नभए के बोल्छ हँ? यो त भित्र आएर बस्छ त, जे मन लाग्यो थियो खै त नि हिरो हिरोइन।
त्यही त।
म त विराज दाजुसँग गफ
एकछिन पख्नु है,
अहिले यहाँ विराज भट्ट
गर्ने हो कि म
एकछिन म बोलाएर आइहाल्छु।
सबैलाई लिएर आएको बेला जे मन लाग्यो त्यो बोलेर यसले बेइज्जत गर्छ जस्तो लागिसक्यो कि मलाई त।
गर्दिनँ कि म कस्तो मिठो मिठो गफ गर्छु भने।
मिठो मिठो गफ होइन, मिठो मिठो चिया पकाउनु पऱ्यो, यता आइज, चिया खुवाउनु पऱ्यो नि गेस्टलाई। त्यस्तो स्पेसल गेस्ट आउँदैन। म त बच्चैदेखि फ्यान हो नि त उहाँको त। ए आम्मा
म पनि हो कि कस्तो के दिदी पनि
हो कि डक्कल पारेर बोल्नुपर्ने काहीँ नभए कि। पहिला त अर्कै बोल्थिस् त त काठमाडौँ आएपछि त है बोलीमा पनि के हो यस्तो। ए आमा हो, यो भिनाजुको सङ्गतले पनि।
चेन्ज के फ्यासन हेर्ने हो नि त, अब के के चेन्ज भइरहेको छ त्यही अनुसार जाने हो नि त। कस्तो के दिदी पनि ओल्ड फ्यासन।
त्यसको लागि त आफूले कमाउनु पऱ्यो त, अर्का कमाइमा रमाएर हुन्छ सधैँ। चिया
म पनि गर्छु कि एक दिन कति न।
ओ कति झगडा गरे, उहाँ आइसक्नुभयो।
पसलमा हेल्प गर्ली भन्नु होइन, जहिले पनि नक्कल नक्कल पारेर।
यता यता हाम्रो चिया चौतारी यता यता आउनुहोस्।
ए
आहा विराज दाजु
नमस्ते नमस्ते विराज दाजु,
बसौँ। खोइ त दिदी पनि आउनु।
म चाहिँ चिया पसलको साउनी। पहिले चिया पकाएर आउनुभएछ तपाईँ त।
हेलो।
तपाईँको बहिनीले अघि नै लगेर दिइसक्नुभयो।
ए कस्तो। नमस्ते निकिताजी।
हाम्रो यो चाहिँ बोकेर बोल्नुपर्छ।
म त कस्तो पछाडि हुन्छ नि साङ्लोको पोस्टर देखिसकेपछि त होइन, अब आज त ए आमा बच्चैदेखिको एउटा त्यो ड्रिम हुन्छ नि, ड्रिम आफूलाई मनपर्ने स्टारलाई भेट्ने के, त्यो त पुरा हुने भयो भनेर म त कस्तो नर्भसै भइसकेँ त।
त्यही। चिया
मेरो पनि कपी पेस्ट हो कि दाजु, कति ह्यान्डसम कि। ओ my God
कति ओ my God भने हो यहाँ चिया कति छिटो।
यो त साह्रै उत्ताउली छ है फेरि, यसको धेरै कुरो नसुन्नु, जे पनि बोल्छ यो त।
दाजु
हिरोइन दिदीलाई नमस्ते। यो माइक चाहिँ
बोल्दै बोल्नु न त तपाईँहरू त।
कस्तो ल
नमस्ते।
तिमी पनि समाऊ भाइ, म कफी पिउँछु।
या आमा
मलाई जिस्काएर।
दाजु त एक्सन हिरो हो के, सबैजना डराउने है त्यहाँनिर होइन दाजु?
हो हो,
सबैजना डराउने।
त्यस्तो पनि हुन्छ त भनेको। अब एक्सन हिरो फिल्ममा भयो भन्दैमा अनि रियल लाइफमा पनि देखेर तर्सिने हुन्छ त।
कहाँ हुँदैन नि, कहाँ कलाकारलाई त सबैले माया गर्छ नि।
अनि
दाजु सुन्नु न, मलाई दिदीले खालि प्यापै गर्नुहुन्छ कि,
लौ
हो
हानिदिनु न एक दुई मुक्का।
नै, मुक्का हान्नु हुँदैन, कस्तो राम्रो हुनुहुन्छ उहाँ, कहाँ मुक्का हान्नु हुँदैन।
त्यही त, उहाँले उहाँ झन् नारी प्रधान होइन, नारीको त्यो सम्मान गर्ने फिल्म बनाउनु भएको छ। कहाँ त्यसो हुन्छ?
नारी प्रधान, नारीको सम्मानमा सिनेमा बनेको छ।
होइन हजुर त
कता?
डायलग पनि बोल्देऊ नि त,
तपाईँ त हाँस्य कलाकारै बन्नुपर्ने मान्छे हुनुहुँदो रहेछ क्या हो?
त्यही त,
हँसाएको पनि छ नि त साङ्लोमा।
त्यो जयनन्द लामा भन्ने मान्छेले हँसाउनु भएको छ कसो?
जैनम दाइले यति राम्रो काम गर्नु भएको छ कि माघ 24 मा थाहा हुन्छ
ए आमा,
त्यही हो। माघ 24 त ऊ हाम्रो पोस्टरमा पनि छ।
मैले हुन्छ नि के अरे विराज भट्ट त के अरे क्यामेरामा देख्दा फिल्ममा हेर्दा मात्रै हो डर लाग्दो, अनि हुन्छ नि बोलीचाली पनि रियल लाइफमा त साह्रै स्विट हुनुहुन्छ भन्ने सुनेको हो रहेछ हौ। हाम्रो चिया पनि फ्लप भइसक्यो तपाईँको स्विटनेसले गर्दा।
है।
अनि अनि हाम्रो निकिताजीको चाहिँ के छ त, कति राम्री भएर आउनुभएको रातो कपडामा।
अब मिस नेपाल जस्तो मान्छे, हिरोनी मान्छे राम्री त हुनु पर्यो,
होइन के यो केटी मान्छेहरूलाई रातो कलर अलिक बढी खुल्छ नि त, त्यही भएर तपाईँलाई पनि खुलेछ।
अनि कि निकिताजी कस्तो जेलस हुन्छ कि मलाई।
हजुर, thank you.
लौ
किन
अनि हजुर विराज दाईको छेउमा हुनुहुन्छ नि त।
तपाईँ आउनु नि त, तपाईँ आएर बस्नु आउनु।
यो काहीँ नभए यो उत्तौली
धेरै उत्ताउलो नभन्नु।
अहिले चाहिँ फिल्ममा हजुर नै हुनुहुन्छ कि, त्यही भएर हजुर नै बस्नु कि, म छेउमा बसेर हेर्छु नि यसरी।
लाज पनि नमान्ने है
या ज्यादा त्यो भिजन क्लियर छ यतादेखि।
झन्।
अनि फिल्मको प्रचार कस्तो भइरहेछ? दादाई त भन्नु पर्यो नि, बोली मात्रै यस्तो हो, मान्छे त बच्चै छु।
यिनको बोलीमा चाहिँ रोग लाएर के हेर्नु न, उपचारै हुन्न भन्छन्।
साङ्लोको प्रचार राम्रो भइरहेछ।
राम्रो त हुनै पर्यो नि, फिल्म पनि राम्रो छ। कमब्याक
कसरी थाहा भयो फिल्म राम्रो छ भन्ने, रिलिज भएन।
ट्रेलर हेरेर थाहा हुन्छ, गीत हेरेर थाहा हुन्छ ट्रेनिङमा परेको छ कसो।
अब सिनेमा माघ 24 मा चलेपछि मात्रै थाहा हुन्छ।
गीत र ट्रेलरले त किन
यो चाहिँ भएन बाबै छ्या। हामीलाई चाहिँ हुन्छ नि विराज भट्ट दाइलाई भेटेपछि कस्तो मजाले गफ गर्ने भनेको, हजुर त ओरिजिनल भोइसै लुकाउन थाल्नुभयो त।
ओरिजिनल बोल्नु न, मलाई चाहिँ यहाँ लाज भइसक्यो।
होइन भने मेरो यस्तै हो।
होइन कति कति के भन्छ रमाइलो हो कि तपाईँ?
रमाइलो त रमाइलै मान्छे।
भाइले बेला बेला अँ अँ गर्दो रहेछ।
त्यो ऱ्यापर छ क्या मेरो के अरे दाइ, अनि त्यही भएर त्यो बानी परे।
यी बाजे यस्तै हुन् के।
निकिताजी यस्तै हो त भनेको सेटमा पनि होइन, उहाँ त डिरेक्टर पनि प्रोड्युसर पनि कलाकार पनि, सेटमा नि यस्तै रमाइलो हो उहाँ?
यस्तै हो।
ए आमा यस्तै हो
यस्तै हो। अँ
होइन, यस्तै धेरै हँसाएर काम बिगार्ने काम त गर्नु भएन नि। कोहीले त धेरै हँसाएर हुन्छ नि कलाकारलाई त कामै गर्न नसक्ने बनाउँछन् रे नि त। अनि
नो नो, त्यस्तो छैन। म आफै पनि डिरेक्टर हुन्छ, सो त्यो हिसाबले त नो।
अनि डर,
अनि एउटा कुरो क्या विराज दादालाई, अब पहिला पहिला त अरूले एक्सन भनेपछि फाइट हान्नुहुन्थ्यो, अब अहिले त आफूले आफूले एक्सन भएर फाइट हान्नु परेको छ, कस्तो भइरहेछ, कस्तो भयो अनुभव?
यो चाहिँ सही सही सोध्यो है यो चाहिँ।
मेरो सर्ट हुँदाखेरि अर्कोले एक्सन भन्थ्यो, मैले आफूले भन्न चाहिँ गाह्रो हुन्थ्यो।
आहा यति मिठो बोलिरहेछ के अरे, अघिदेखि नक्कल पारेर बोलेर सुन्न नि नपाएको।
अँ
कसो? अनि फिल्म माघ 24 गते प्रचार एकदम राम्रो भइरहेछ। कता कता सुटिङ गर्नुभयो त?
यतै हो,
यता भने कता?
यता यता अनि अलिअलि उता उता।
ए भनेपछि यता काठमाडौँतिर र उता पश्चिमतिर गर्नुभयो।
कस्तो बुझेको आम्मा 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 ठ्याक्कै।
होइन मैले त सुनेको होइन, विराज दाई पनि सुदूरपश्चिमकै हुनुभयो धनगढीको, अनि सुटिङ पनि उता सुदूरपश्चिमतिर डोटीतिरसम्म पुग्नुभएको थियो अरे भन्ने सुन्नमा आएको थियो यहाँ।
डोटीमा पुगियो, त्यसपछि डडेलधुरा।
डोटीमा पुगेर रोटी कतिको खानुभयो त नि?
रोटी त रोटी खाइयो गाउँको
त्यो एउटा सेतो के थियो नि, त्यो पनि खायो,
सेतो त्यहाँ चामलको माडा भन्छ, माडा।
चामल
माडा रोटी?
माडा रोटी हाम्रो उतातिरको एउटा विशेष प्रकारको डिस नै हो त्यो।
त्यो पनि खाइयो।
अनि मलाई पनि ल्याइदिन्थ्यो नि त दाजु, कस्तो हो कि,
लौ होइन, किन बोल्छ बिच बिचमा प्याच्च प्याच्च?
तिमी नि माडा खान्छौ?
कस्तो हो कि, बल्ल बल्ल यस्तो अपर्च्युनिटी पाएको छु नि त। अनि यस्तो राम्रो मान्छेसँग, ओ my God, बच्चैदेखि हेर्दै आएको कि
लौ
कस्तो ठुटी अङ्ग्रेजी बोले हो, मलाई मन परेन।
अहिले एक्कासी
अनि साउनी त के हो, चुपचापै भन्नुभयो त।
होइन, कुरा हुनु गर्दै हुनुहुन्थ्यो बिचमा काटेर मर्छ कि यो माडा रोटीको कुरा गर्दै हुनुहुन्थ्यो कि
अनि साउनीको त त्यो पछाडि मात्र भोइस मात्रै आउने हो कि खै क्यामेरा स्यामेरा फर्काएको छैन त साउनीलाई त, के हो यस्तो?
त्यहाँ देख्न थाल्यो अनि त प्रड्युसरहरूले फिल्ममा लिन खोज्नुहुन्छ, साउजीले जान दिन्नन्, अनि के अन्त नि?
ह साउनी उता अनि खै क्यामेरा फर्काएको देखिनँ।
म छु नि त दाजु, कस्तो हो कि।
अँ
अनि दाइ एउटा कुरो भन्छु, त के अरे अब निर्माता नि आफै, निर्देशक नि आफै, अब हान्ने एक्सन हान्ने पनि आफै, गाह्रो भएन यस्तो गर्नलाई?
गाह्रो भयो,
कसरी म्यानेज गर्नुभयो त?
भइहाल्यो, म्यानेज पनि भइहाल्यो। अलिकति गाह्रो हुँदाहुँदै पनि गर्नु पर्यो होइन।
पऱ्यो त त्यो।
अब अलिकति मेहनत बढी गर्नु पर्यो।
I think interest हुँदा केही पनि गाह्रो हुँदैन त्यति है।
ल साउनीजी, म पनि आइपुगेँ है।
अनि एउटा कुरो के,
सानोमा सधैँ फिल्ममा मात्रै देखिन्थ्यो, बालापन सबै हजुरकै फिल्म हेरेर बिताइयो, आज साँच्चीकै पनि देख्न पाइयो नजिकै अगाडि। अब भाग्यमानी, त्यही त साह्रै भाग्यमानी नि।
भाग्यमानी मान्नु के, भाग्यमानी मान्नु ट्राफिक दाई, होइन त?
ट्राफिक दाइ?
ट्राफिक
हजुर, म चाहिँ ट्राफिक,
ए
बानेश्वर चोकमा बस्छन्, सिटी फुक्छन्, आइजो भन्छन्, जा भन्छन्, यस्तो छ उनको त पारा।
मौका परेपछि चाहिँ यहाँ चिया खान आइपुगिहाल्छु फेरि।
ए
अनि
मौका परेपछि भन्दा नि अलि राम्री हिरोइन यहाँ छिर्नै हुँदैन, आइहाल्नुहुन्छ।
ए
बचेर बस्नुहोस् है निकिताजी।
अनि कस्तो लाग्यो त नि हाम्रो मिस नेपाल अनि अपकमिङ सुपरस्टार, अब त मुभीमा कम राम्रो गर्नुभएको छ, टेलर गीत हेर्दाखेरि पुरै फ्यान भइसकेँ म त।
होइन त? अनि एक्सप्रेसनै उहाँको त खतरा छ नि फेरि।
त्यही त, गीत र टेलर हेरेरै म त एकदम फ्यान भइसकेँ। निकिताजीलाई चाहिँ कस्तो लाग्यो पहिलो चलचित्र?
हजुर, रमाइलै भयो। एउटा सपना पुरा हुँदैछ मेरो।
त्यसरी बोल्ने होइन नि त।
कसरी त अब मलाई उडाउन। अनि यो हाम्रो विराज दासँग काम गर्दा कतिको सजिलो भयो हजुरलाई?
एकदम सजिलो भयो। तपाईँहरूलाई पनि थाहा छ कति रमाइलो अहिले नै गरिराख्नु भएको छ होइन?
त्यो त हो।
तपाईँको हेर्नु भोइस पनि एकदमै कपी गर्नुहुँदैछ, एकदमै ट्यालेन्टेड हुनुहुन्छ।
भाइ तिमी यो चिया किन पिएको? चिया चौतारी होइन यो?
हो, चिया चौतारी।
हो त,
चिया कस्तो लाग्यो विराज दाजुलाई, निकिताजीलाई होइन? सोध्नु छैन दिदी पनि कस्तो हो के?
घुटुक घुटुक्क देऊ यो यो
मिठो भयो, मिठो छ।
कस्तो चिया मन पर्थ्यो कुन्नी खासमा?
त्यही त, सोध्दै नसोधी
खाइसक्यो ऊ, मैले हेरेर सिधाइसकेँ,
सोध्दै नसोधिकन ल्याइदिए।
आहा
मिठो लागेर त सिद्ध्याएको नि हो।
यहाँ मान्छे हाँसे हाँसे झन् फिल्ममा कतिको हँसाउँछ।
फिल्ममा एकदम रमाइलो छ। फिल्ममा यस्तै हो, कमेडी सिनहरू थुप्रै छन्।
हजुर।
बेला बेलामा सिनेमाले हँसाउने जुन प्रक्रिया छ दर्शकहरूलाई त्यो आइरहन्छ, हँसाइराखन्छ होइन। रमाइलो सिनेमा छ।
दाइ एउटा कुरा के कमेडियनको रूपमा आउनु पऱ्यो कि अब नेक्स्ट मुभीमा चाहिँ?
एउटा कुरा एउटा कुरा भनेर सबैले 20वटा सोधिसक्यो।
फेरि हजुर पनि
अनि सोध्नु पऱ्यो त, बल्ल बल्ल भेट भएको हजुरलाई होइन? अब यति सानोदेखि हेर्दै हेर्दै आएको।
अहिले पनि सानो छौ त।
होइन साँच्ची तपाईँको र निकिताजीको त फिल्ममा लभ पर्छ नि त होइन? एउटा यस्तो एउटा केटी पाउने बित्तिकै तपाईँ पुरै ज्यान तानेर होइन एक्साइटेड हुनुहुन्छ नि त लभ गर्नको लागि।
होइन होइन, त्यहाँ त त्यो
काहीँ नभए तिम्रो यस्तो अनुहारलाई पत्याउँछु जस्तो लाग्छ।
साउनीलाई होइन कि त निकिताजीलाई चाहिँ बरु लाइन मारे हुन्छ कि बाजे?
त्यही त।
के भन्न आँट्नुभयो थियो दाजुले?
अब त्यो निकिताजी र मेरो कतिको लभ छ सिनेमामा, कति रोमान्स छ होइन, त्यो अब कहिले कसरी थाहा हुन्छ? भनिदेऊ त।
अब
माघ 24 पछि थाहा हुन्छ त्यो त।
हामीलाई अप्ठ्यारो भने यही हो क्या। अब क्वेसन एउटा क्वेसन सोध्यो, बटाटटा बोले त राम्रै हुन्थ्यो नि। अब चाहिँ फ्याट्ट एन्सर दिन्छ नि, एउटा छोटो एन्सर, अनि क्वेसन सोद्धा सोध्दै सिद्धिन्छ।
माघ 24 मा थाहा हुन्छ।
फेब्रुअरी 7।
तिमीले त्यो भन्नु होला भनेको फेरि तिमी अर्कैतिर लागेछौ।
म त निकिताजीलाई एउटा सोध्छु ल, यो फिल्म खेल्दाखेरि सुटिङ गर्दाखेरि एउटा ऊ हुँदो रहेछ कि त्यो बिहाइन्ड the scene भन्ने होइन, टेक नलिन भन्दा अघि पछि चाहिँ के गरेर बस्नुहुन्थ्यो तपाईँहरू? रमाइलो हुन्छ नि त टिममा त। म त त्यो माहौल कस्तो हेर्न मन छ तर पाएकै छैन।
फ्री हुँदा भन्न खोजेँ कि के दिदीले?
होइन, लाइक मेरो
नहुँदा
टेक हुनुभन्दा अगाडि obviously I'm preparing my lines होइन, आफ्नो लाइन प्रिपेयर गरिरहेको हुन्छु because मेरो नेपाली त्यति राम्रो छैन।
कण्ठ पार्ने
सो डायलग अलिकति डर लाग्थ्यो डायलग बोल्नुमा पनि अलिकति।
बिर्सेर बिचमै कट भन्ने त भएन नि पटक पटक।
त्यस्तो I think डायलगको कारणले चाहिँ भएको थिएन।
त्यस्तो नेपाली नजान्ने पनि होइन,
नाइ नाइ नेपाली
तर
राम्रो।
जान्ने नै भए पनि त लामो लामो डायलग भयो भने त बिर्सिन्छ के अरे।
होइन, तर डायलग मैले आफै धेरै सिकेर पढेर नै गएको हुन्थेँ सेटमा।
टेक खाइन्छ नि त कहिलेकाहीँ।
सो त्यो नै प्रिपेयर गरिरहेको हुन्थेँ अनि कुन चाहिँ मुडमा भन्नुपर्ने हो त्यो अलिकति माइन्डसेट आफ्नो प्रिपेयर गर्थेँ र टेक लिइसकेपछि चाहिँ विराज दाइ कहाँ हुनुहुन्छ भनेर हेरेर ठिक छ कि नै त्यो चाहिँ सोध्थेँ।
उहाँको एक्सप्रेसन हेर्नुहुन्थ्यो होला होइन, राम्रो भयो खुसी हुनुहुन्थ्यो होला, बिग्रेपछि
या लाइक जसले ओके भने पनि म चाहिँ विराज दाईलाई हेरेर यस्तो गर्ने क्या, अकर्डिङ टु you okay हो कि नै भनेर नि।
होइन।
दाइले भनेपछि मात्रै ढुक्क हुन्छ भनेर होला के?
डिरेक्टर साहब नै उहाँ भएपछि अनि
डिरेक्टर नै उहाँ। अनि
हो, होइन, लाइक असिस्टेन्ट डिरेक्टरहरू पनि हुनुहुन्थ्यो नि त, सो उहाँले पनि ओके, अरू क्यामराम्यानले पनि अब फोकस आफ्नो सबै जुन चाहिँ टेक्निकल चिजहरूले ओके भनिसकेपछि पनि एकचोटि उहाँसँग चाहिँ मेरो ओके छ कि नै भनेर एकचोटि त्यो
अरूले भनेर त कहाँ हुन्छ त नि त्यस्तो।
अनि
कन्फर्मेसन चाहिँ चाहिएको
त्यो ओकेको कुरा त भयो कि एउटा कुरो के, कति टेक खानुभयो उहाँले?
चित्त नबुझिन्जेलसम्म रिटेक त भइरहन्थ्यो, उहाँको मात्रै होइन, अरू अरू सबै कलाकारहरूको त्यो लिइ नै रहन्थेँ मैले।
त्यो त हो।
सबैभन्दा बढी टेक खाएको चाहिँ कुन सिन थियो के निकिताजी?
अब त्यो त फिल्म हेरेपछि थाहा हुन्छ, अहिले फ्ल्यास गरिदिनु हुन्न होइन।
होइन के अलिकति
अब फिल्म हेर्दाखेरि कसरी थाहा हुन्छ?
फिल्ममा त देखिँदैन नि कुन खाथ्यो खाथ्यो, अब के थाहा भयो।
त्यही त, कुन
सिनै अहिले यो सिनमा खाएको थियो भनेपछि त स्टोरी आउँछ नि त।
अलिकति भन्न त मिल्छ नि त नि, यसमा चाहिँ टेक खाएको थियो भने दिदी पनि कस्तो डिस्टर्ब गर्ने के बोल्न।
त्यही हो, त्यही।
बोल्न देऊ न नानीलाई।
टेक खाएको थियो र सेक खाएको धेरै नजाम त, बरु यो हुन्छ नि तपाईँहरूले डान्स सिक्न चाहिँ कति दिन लाउनु भएको थियो? साह्रै राम्रो डान्स लाग्यो नि म त
डान्स अब डान्स यसो हो, दिन अहिलेको प्र्याक्टिसले मात्रै राम्रो त हुँदैन होइन।
दुइटै गीतमा।
पहिलादेखि नै अब नाचिरहेकै हो म होइन, र निकिता पनि पहिलादेखि नाचेकै हो, पहिला पनि राम्रो नृत्य गर्नुहुन्थ्यो।
त्यही त
अहिलेको यो गानाहरूलाई चाहिँ नि, यो अहिलेका स्टेपहरूलाई चाहिँ अलिकति मेहनत मात्रै गरिएको हो। तुरुन्तै अब 1-2 महिना अगाडि, 15-20 दिन अगाडि मात्रै रिहर्सल गरेर धेरै राम्रो नाच्न सकिँदैन। पूर्व तयारी पहिलादेखि नाच्ने चाहिँ हुनुपर्छ। त उहाँको पनि थियो त्यो, म पनि अब तपाईँहरूले देखेकै हो। यसमा चाहिँ अलि मेहनत गरियो भनौँ न पहिलाको तुलनामा।
त्यही त,
त्यो झ्याम्मे आँखा भन्ने गीतमा चाहिँ बब्बाले छ कि दाजु, निकिताजीले नि बब्बाले गर्नुभएको छ कि, त्यत्रो एनर्जी चाहिँ कहाँबाट आयो कि?
खानाबाट आयो नि, टन्न खाएर इनर्जी आउँछ।
त्यही त।
खानाबाट मात्रै हुन्छ त त्यस्तो?
त्यो त उर्लाबारीबाट हो,
अँ उर्लाबारीबाट
उर्लाबारी र धनगढीबाट आएको शक्ति हो त।
उताबाट आएको उर्लाबारी र
म पनि उतै जान्छु कि दाजु अर्को फिल्ममा, मलाई स्योर ल।
कता?
लौ
म पनि उलाबारी जान्छु कि,
ए उर्लाबारी जान्छौ?
काहीँ नभए कि उत्ताउलियो कति के बोल्छ हँ?
म पनि हिरोइन बन्ने कि दाजु।
यो यार यो एकदम डुप्लिकेट आवाजै आइरहेको छ नि, खालि मुखमा ल्याउँछ के
उता आउँदैन थियो, उहाँ आइरहेछ, ऊ त्यहाँ हेर्नु त।
साँच्ची म निकिताजीलाई होइन एउटा प्रश्न गर्नु पर्यो कि अब विराज भट्ट भनेको त होइन पहिलादेखिको सुपरस्टार, नेपाली फिल्ममा मात्र नभएर भोजपुरी
एक्सन किङ
अँ त्यही त्यही।
फिल्ममा पनि धमाका मचाएको मान्छे नि त होइन,
थारू फिल्म पनि खेल्नु भएको छ।
हेर्नु भएको छ?
अँ
कता नहेर्नु भनेर यो भाइले भन्थ्यो, मैले भन्नुपर्ने बेला पो आयो त।
अनि यस्तो कि अब पहिला हुन्छ नि विराज भट्ट दाईको बारेमा के सोच्नु भएको थियो र पछि उहाँलाई कस्तो पाउनुभयो, यसो पत्रकारवाला प्रश्न नि यसो सोधेको कि
त्यही त।
तपाईँलाई जस्तो फिल भयो सेम फिल भएको थियो।
हो।
मलाई पनि डर लागिरहेको थियो पहिला चाहिँ कुरा गर्न, त्यसपछि कतिको रमाइलो हुनुहुन्छ भनेर थाहा पाइसक्नु भयो तपाईँले पनि। सो मैले पनि कुरा गर्दै जाँदा थाहा पाएँ रमाइलो टाइपको, सजिलो।
अनएक्सपेक्टेड रमाइलो हुनुहुँदो रहेछ, के अनएक्सपेक्टेड हो कि के भन्छ नि होइन?
हजुर, अनएक्सपेक्टेड। हजुर।
कहिलेकाहीँ जिब्रोले के भन्छ फुस्किन्छ। +2 त पढायो हो दाजु, अब बिर्सिसक्यो सबै।
चिसो जिब्रो चिप्लिन्छ।
बिग्रिहाल्छ अलिअलि। हुन्छ हुन्छ।
चिया पकाउँदा पकाउँदै सबै गइसक्यो ज्ञानभरि। साँच्ची त्यो फिल्म रिलिज भएको बेला हुन्छ नि चिया त्यो बेच्न आउन पाउँछ कि पाउँदैन हलतिर?
त्यो हलमा त चिया अहिले त हलभित्रै हुन्छ त चिया बेच्नेहरू,
यसो हामीलाई पनि भन्नु पऱ्यो कि के
बाहिरको मान्छेले कहाँ त्यो केतली सेतली समातेर त्यहाँ
होइन, एउटा नयाँ आइडिया गरौँ न त, साङ्लो रिलिजको बेला यस्तो भएको थियो भन्ने हुन्छ त। म कितली बोकेर सबैले चिया सर्भाइभ गर्दै हिँड्छु, के भन्छ त्यो, बाँड्दै हिँड्छु कि।
सर्भाइभ त होइन है, होइन
अँ त्यही त्यही
अँ
त्यही त्यही।
बाँड्न चाहिँ म नि सघाइदिउँला साउनीलाई,
तिमी त आइहाल्छौ नि, चिप्किन आउँछ नि साउजी नभए बेला जहिले पनि
आउनु परिहाल्यो नि, उमेरै त्यस्तै छ यो।
अँ उमेर छ अरे।
होइन। यो बुढेसकालमा पनि त्यस्तै
त्यही त।
शरीर बुढो भयो नि मन बुढो हुँदैन भन्ने कुरा थाहा छैन कि यी नानीलाई।
आमा कस्तो नक्कली, म भिनाजुलाई भनिदिन्छु पह त बा।
अँ
भनिदियो भनिदियो, भिनाजु त मेरो, तिम्रो भिनाजु मेरो नाति हो नि त भनेर भन्न मिल्दैन, मेरो साथी हो साथी।
अँ त्यही त्यही। नातिनी बुहारीलाई जिस्क्याएर बस्न लाज लाग्दैन कसो हो?
नाति होइन साथी भनेको चिसो जिब्रो चिप्लिन्छ के बाबु।
अनि एउटा कुरो तपाईँलाई यो एक्सनमा चाहिँ यो के अरे अब कतिको मेहनत गर्नु पऱ्यो एक्सन हान्नलाई? पहिल्यैदेखि त हानिरहनु भएको हो, अब धेरै
सजिलै हुने भयो त तिमी पनि हिरो भइसक्थ्यौ त, के कुरा गरे
होइन, अलिकति समयपछि कमब्याक गर्नुभयो, कतिको चाहिँ ज्यान बनाउनलाई मेहनत गर्नु पऱ्यो भनेको।
अलिअलि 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 मेहनत गरियो,
दाइ रिसाउनु भयो है अब? ल
अँ त्यो त चाहियो नि त,
अलिअलि
चाहियो चाहियो त्यो त।
चाहियो।
म पनि मेहनत गर्दा गर्दा यहाँ हड्डी निस्केर पछाडिपट्टि हड्डी डान्स भन्ने बनाइरहेको छु।
हड्डी डान्स,
यहाँ हेर्नु त, यहाँ यहाँ
देखाउने हो अबे
ओ my God,
यस्तो छ मेरो त हड्डी डान्स।
यो त भूतै हुन् कि क्या हो, तर्साउलान् जस्तो।
त्यो अरू पनि त्यसरी हुन्छ कि त्यो मात्रै हो?
त्यो उतापट्टि पनि हुन्छ अर्कोतिर।
दुईटै हातको हुन्छ,
अरू ठाउँ पनि त्यस्तो के डान्स हुन्छ भने देखाऊ।
अरू ठाउँमा त हुँदैन, त्यस्तो हुँदैन। अब त्यो अर्को एउटा छ, त्यो यहाँ देखाउन मिल्दैन। अर्को एउटा डान्स छ, पाइप डान्स भन्ने छ।
Pipe dance, stick dance, stick dandiya dance, धेरै छ त डान्सहरू।
अँ तपाईँले पहिला पहिला फिल्महरूमा नि घुमाउनुहुन्थ्यो नाइन स्टिक भनेर, या हु घुमाएर हान्नुहुन्थ्यो त, चौपट्टै हेर्थेँ मैले,
कुनै दिन हुन्छ नि कुनै काम गर्न मन नलाएर अथवा कहीँ बस्न मन नलाएर भाग्नु भएको छ कि छैन लाइफमा?
त्यसरी अब
सोध्न लाग्नुभयो
साइलेन्ट।
यो विषयमा म केही बोल्दिनँ भन्दै हुनुहुन्छ उहाँ।
होला केही न केही कुराहरू त होला।
अँ त्यस्तै बुझ्नु पऱ्यो।
होइन
त्यो अलिकति अब यो ठ्याक्कै थाहा भएन, तर होला, त्यस्तो नहोला भन्न मिल्दैन।
निकिता चाहिँ कहीँबाट भाग्नु भयो
कुनै चिज आफ्नो चित्त नबुझ्दाखेरि
I think बिचदेखि उठेर चाहिँ गएको होला होइन, कुनै इभेन्टमा मेरो काम छ भनेर, कुनै बोरिङ लाग्यो भने या, तर धेरै चाहिँ त्यस्तो एक दुईचोटि गरेको होला, त्यसरी गरेको छैन।
दिक्क लाएर? ए त्यस्तो इभेन्टबाट भाग्नु भएको त?
त्योभन्दा त दिनदिनै त कसले गर्छ, दुईचोटि धेरै भयो।
दिनदिनै त इभेन्ट पनि हुन्न के अरे होइन?
एकचोटि होला।
दिनदिनै त कहाँ भाग्छ त हौ?
अँ त्यही
होइन, तर मैले धेरैचोटि पहिल्यै नै म यति टाइमको लागि मात्र आउँछु भनेर पनि कमिटमेन्ट चाहिँ त्यसरी पनि गर्छु, सो that गएर अनि ठिक्क त्यति टाइम भइसकेपछि।
ठ्याक्कै विराज दाई पनि साह्रै अनेस्ट हुनुहुँदो रहेछ कि मान्छे। म त टोइलेट गएको मान्छे आउनु न भनेर टेन्सन लागिरहेको थियो, आउनुभयो।
खासमा कमेडी कलाकार चाहिँ हुनुपर्ने रहेछ कि, हँसाएको हँसाइ हँसाएको हँसाइ हँसाएको हँसाइ गर्नुहुन्छ नि।
जे पाए त्यही हँसाउँदैमा कमेडी कलाकार हुनुपर्छ त।
त्यो उतातिर क्यामेरा छ र फर्क्या
हजुर क्यामेरामा मात्र किन गएको भनेको मेरो
छैन नि,
क्यामेरा त तपाईँतिर फर्किएको छ, यत्रो बढे मान्छेको यहाँ हेर्नु।
त्यही भनेको यत्रो स्टार आइसकेपछि हामीतिर फर्किन्छ त यो क्यामेरा? क्यामेरा नि फर्किन मान्दैन यता त।
है।
कति थोरै बोल्नुभएको कि तपाईँ? होइन
लजाउनु भयो जस्तो छ।
अहिले उहाँ फेरि एकदम फिलिङमा बोलिराख्नु भएको छ, एक्सप्रेसन दिएर होइन, अनि साउनीलाई हेर्दै, अनि छ कि एउटा क्यामेरा जस्तो लागेको थियो कि मलाई, एउटा छैन रहेछ।
अब यिनले हेरेको कुरा क्यामेरामा रेकर्ड भयो भने त साउजी आएपछि बित्यास पर्दैन। कस्तो कुरो गर्नु?
खै साउजी पनि उयो हो कि जस्तो लाग्छ मलाई त
छ्या त्यस्तो पाप नबोल्नु कि विराज दाइ। अनि के निकिताजी यो हिरोइन बन्न के बन्नु, के चाहिँ गर्नु पर्दो रहेछ कि म पनि हिरोइन बन्नु भनेको?
थोपडा हुनु पर्यो नि, थोपडा। तेरो थोपडा हेरेको छिस् कहिले?
यहाँ दिदी पनि कि खालि मलाई दिदीले कस्तो डिस्करेज गर्ने कि दाजु, कस्तो हेप्या कि मलाई, त्यही भएर अघिदेखि हानिदिनु भनेको कि मैले।
है।
भन्नु न निकिताजी के गर्नुपर्छ हिरोइन बन्न?
ल
के गर्नुपर्छ? डाइरेक्टरलाई सोध्नु न,
अँ
हो त नि,
त्यस्तो होइन कि,
प्रड्युसरलाई, जब दिने मान्छे, हिरोइनलाई जब दिने मान्छेलाई सोध्नु।
त्यस्तो होइन कि अब के के गुण हुनुपर्छ अरे नि त, होइन दाजु?
एक्टिङ जान्न पर्यो।
के के हुनुपर्छ दाजु भन्नु न।
हिरोइन बन्न? ए तिमी पर्फेक्ट छौ नि, हिरोइन बन्न सक्छौ।
ओ my God हो र?
हो त,
जे पाए त्यही बाबे मखे पार्दैन हुँदो रहेछ मान्छेलाई
लु न नि,
होइन
त।
देख्नु भयो दिदी,
पारेको छैन, साँच्चीकै हो,
म हुन्छु कि हुन्न त हिरोइन भन्नु त यस्तो लुक्स हेरेर।
देख्नु त जियरस भइहाल्नु भयो दिदी, कस्तो हुनुहुन्छ कि।
पर्फेक्ट एकदम। उहाँ पनि हिरोइन हो।
मलाई त भुवन केसीले अस्ति नै फिल्ममा लिन्छु भन्नुभएको थियो यहाँ र साउजीले
अनि
गफै त हो नि।
दिएनन् के जान।
है
अँ
अब यो यसो गरौँ, म स्क्रिप्ट लेख्छु, दुईजनालाई चाहिँ हिरोनी बनाउने गरी तपाईँले डाइरेक्सन गरिदिनु, पैसो हाल्ने मान्छे चाहिँ खोज्नु पर्ला। कसो?
डाइरेक्सन र पैसा पनि म हाल्छु, हिरो चाहिँ तिमीले खेल्नु पर्यो।
हजुर
आमा
हिरो चाहिँ म, यो भोइसले चाहिँ साथ दिँदैन, ज्यान त तगडै छ।
दिन्छु दिन्छु दबी।
अब भोइस त अर्काको हाल्नु नि मिलिहाल्छ के अरे।
स्केलेटन डान्स पनि हुन्छ त्यो, हड्डी डान्स,
अँ हो, त्यो हड्डी
हड्डी डान्स देखाउँछ नि यिनले।
हड्डी डान्स
डान्सहरू यो कसैले पनि गरेको छैन नि त
हजुर
नयाँ हड्डी डान्स तपाईँको।
हड्डी डान्स।
होइन यता फर्केर
अँ ए अँ बिर्सिएछु मैले त
उतापट्टिको क्यामेरामा देखिने गरी नि उतापट्टिको चाहिँ हड्डी डान्स गर न त उता है, त्यो चाहिँ गर न, त्यो
यतापट्टि निकिताजीलाई देखाइदेऊ त एकचोटि।
एकचोटि यो
चाहिँ अघि क्यामेरामा आएन क्या। ल यो हड्डी डान्स हाम्रो दर्शकहरूले देखेको छैन भने
क्यामेरामा त
भाँचेला है भाँचेला,
Oh my God.
Jacket खोला न। अबे छ्या, यिनी त भूतै हुन् कि क्या छ्या तर्साउने।
यहाँ हेर्नु, यस्तो प्रतिभा हुँदा हुँदै हिरो चाहियो नि त हामीलाई।
यस्तो हुँदैन हिरो। अँ कस्तो खालको लुर।
Body double त्यो ब्याकको मात्र।
जिम गएर उठाउनु पर्ने हड्डी आफै उठाउँछन् यिनले।
अँ
नेचुरल कि नेचुरल।
विराट दाई जस्तै बन्नु पऱ्यो भने जिम जान थाल्यो, हड्डी मात्रै निस्क्यो, मासु लाएन कसो हो।
मासुभरि पगालेर आयो कि यिनले।
अँ त्यही
फिल्मको कुरा गरौँ कि दाजु?
ओ हेर आइस।
अनि सुन्नु न दाजु, धेरै नहाँस्नु कि, सुन्नु न।
अँ अँ अँ
अनि यो साङ्लो मुभी सुटिङ गर्दाखेरि हुन्छ नि सबैभन्दा रमाइलो लागेको चाहिँ के थियो कि, एउटा यसो मोमेन्ट सेयर गरौँ न।
रमाइलो लाग्यो, सबै रमाइलै थियो सिनेमाको क्रममा, सबै रमाइलै भइरहेको थियो होइन, सबै मुमेन्ट रमाइलो छ।
हजुर।
अब विराज दाइ भएको ठाउँ नरमाइलो
कतिको रमाइलो छ माघ 24 गते थाहा हुन्छ।
नरमाइलो भन्ने चिज त भएन होला के अरे तपाईँ भएको ठाउँ।
त्यस्तो खासै नरमाइलो त भएन,
कहिलेकाहीँ त के हुन्छ थाहा छ, धेरै रमाइलो
नरमाइलो पनि अलिअलि भएको थियो तर त्यो पनि ठिकै भयो नरमाइलो।
के नरमाइलो भएको थियो त्यस्तो?
एकजना हाम्रो सिनेमा सुटिङको क्रममा एकजना प्रडक्सन चाहिँ राति एक्सिडेन्टमा पर्नु भएको थियो
ए
ओहो,
सुटिङ भइरहेको बेलामा, पछि उहाँ पनि ठिक भइहाल्नुभयो।
त्यस्तो ठुलो चटपटक त आएन होला के अरे?
चोटपटक चाहिँ थियो तर ठुलो ठुलो भयो,
फेसमा पुरै स्क्रैचहरू थियो,
ओहो,
बाइकबाट लडेर अलिकति मुखहरू चाहिँ उहाँको फुटेको थियो तर ठिक भयो।
तपाईँले एक्सन गर्दाखेरि त्यो हुन्छ नि फाइट साइट गर्दाखेरि तपाईँलाई त लागेन नि चोटपटक?
मलाई लागेन यसपालि, न मलाई चोट लाग्यो न कुनै फाइटरहरूलाई चोट लाग्यो होइन। अलिअलि अलिअलि फाइट गर्ने मान्छेहरूको चाहिँ अब थोरै थोरै हात साथ सुन्निरहेको थियो।
ब्लड सर्कुलेसन रोकिने।
फाइट गर्दाखेरि अलिअलि साथीभाइहरू यसो यसो ब्लक गर्दा उ गर्दा उनीहरूको यो हातहरू सुन्नियो, कालो के अरे निलो भयो रातो भयो भनेर अलिकति गुनासो पोख्दै थिए।
ए
हजुरलाई त केही भएन होला, यत्रो वर्षदेखि हानिरहेको बानी।
अब
एक्चुली जो भिलेन हुनुहुन्छ नि, उहाँले चाहिँ उहाँलाई हान्दाखेरि उहाँको नि भिलेनको नि त्यो ब्लड सर्कुलेसन रोकेको,
हजुर
ओ my
आम्मा,
उहाँले खालि आफूलाई रोक्नु भएको थियो त्यो डिफेन्समा।
God,
6-7वटा भिलेनहरू छ मुभीमा, त्यो छ
यो भिलेन के अरे फिल्मको भिलेन त साह्रै ह्यान्डसम हुनुहुन्छ अस्ति ट्रेलर हेरेको म त कस्तो फिदा भएको भने।
हो उहाँ चाहिँ
अनि
जोसँग नि फिदा हुनुपर्छ क्या हाम्रो दिदीलाई।
यो साउनी त है
अँ भनेको साह्रै नक्कली के।
जम्मै यो
साउजी भला बोल्नै पाइन्न, बोलेर भयो भने चित्त बुझाउनु पर्यो।
साउजीलाई कहाँ पठाएछ हौ? साउजी चाहिँ कहाँ चाहिँ पठाएछ भने साउजीलाई त साउजीलाई अन्याय भइरहेको जस्तो लाग्यो है मलाई चाहिँ।
साउजी गाउँ गएको छन् कि
अब
आमा जे पाए त्यही। तपाईँलाई चाहिँ यो हुन्छ नि फिल्ममा आफै पैसा हाल्नुभयो होइन, त्यो पैसा हाल्दाखेरि चाहिँ मनमा कतिको चसक्क भयो कि खनाइ गर्नु पर्यो होला।
त्यो चसक्क
2 करोडभन्दा माथि नै खनाउनु भयो क्या,
हाराहारी त्यही हो
कतिको मन दुख्दो रहेछ त।
होइन। किन दुख्ने मन त अब सिनेमा बनाएको हो नि मैले होइन। अब भोलि त्यो सिनेमालाई दर्शकहरूले माया गरिदिएन, उहाँहरूलाई मन परेन भने चित्त दुख्नु स्वाभाविक कुरा होला होइन। तर अहिले त सिनेमा बनाउने क्रममा जुन लगानी गरेको छु त्यसमा चाहिँ खुसी नै छु, किनभने एउटा राम्रो चलचित्र बनेको छ र राम्रै देखि पनि राखेको छ माहौल गीतहरूको ट्रेलरहरूले गर्दाखेरि, त्यसले गर्दाखेरि त्यस्तो छैन।
एउटा प्रश्न सोधिहाल्नु पर्यो, कति समय चाहिँ कति लाग्यो दाइ यो पुरा चलचित्र बन्नलाई, कति समय लगाउनु भयो?
अहिले चुप लागेर बस्या।
नयाँ क्वेसन अहिलेसम्म मलाई आएको थिएन।
आहा ताली ताली।
आहा, कहाँ थियो
यो आएन भने हो कि धेरै क्वेसन आएको भने हो, यो केही बुझ्न नसकिने।
यो? हाम्रो त्यही 55 डेज जति लाग्यो
सुटिङ चाहिँ 55 डेज।
55।
सुटिङ मात्रै 55 दिन जति। बाँकी त अब पोस्टमा हुने काम चाहिँ अब यो हामी वैशाख कहिले जेठतिर गरेका थियौँ जस्तो लाग्छ सुटिङ है।
भनेपछि 55 दिनको रिजल्ट त अब माघ 24 पछि देखिन्छ।
55 दिनको रिजल्ट, 55 दिन मात्रै नभनौँ, अब त्यसपछि पोस्टमा यत्रो महिनौ काम भएको छ होइन। त्यो सबै हेर्दाखेरि त निकै समय लाग्छ सिनेमा। अब त्यो सुटिङ डेज मात्रै त्यति थियो, अझ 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 त्यसरी पनि नभनौँ, हामी त सुरुका दिनदेखि भनौँ न त्यसको कथावस्तुमा बसेको बेलादेखि म्युजिक बनाएकोदेखि हेर्दाखेरि त अब 1.5-2 वर्षै जस्तो करिब करिब भनौँ न त्यो।
अँ अँ
म नै जोडिएको 1 साल जति भयो।
हो त नि, पोहोर सालै समाचार पढेको थिएँ कि मैले, निकिता चन्दकले चाहिँ साङ्लो फिल्म साइन गर्नुभयो।
हो, 2 वर्षको मेहनत 2 दिनमा थाहा हुन्छ है। शुक्रबार र शनिबार नै थाहा हुन्छ क्या दर्शकहरूले के भन्नु।
हो त नि, शुक्रबार त म त चिया पसलै बन्द गरेर जाने हो अब त्यो फिल्म हेर्न।
शुक्रबार भने कहिलेको शुक्रबार? 24 र 25 भन्नु पर्यो नि।
24 गते के? ए 24 गते कति न आफूलाई मात्र थाहा भयो जस्तो गर्छ नि यी त।
माघ 24
अँ
विराज दाई हराउनु भयो होला भनेको जय परशुरामबाट यसको तयारीमा लाग्नु भएको छ अनि पो रहेछ त।
होइन, जय परशुरामको बेलादेखि नै तयारीमा त थिएन होइन। त्यो त यो त के के बोल्दो रहेछ क्या है।
जे पनि बोल्छ नि। अँ
होइन, उहाँ चाहिँ अब धेरै भयो यसको तयारीमा लाग्यो भन्नुभयो, अनि न त्यति बेरै आइडिया थियो कि भनेर।
अँ त नि
होइन त्यस्तो अब यो सिनेमा गर्ने यो साङ्लोको चाहिँ 1.5-2 वर्षको त्यही हाराहारी त्यही राखौँ, 2 वर्ष जतिदेखि भइसक्यो यसको अहिलेसम्म आइपुग्दाखेरि।
अब तपाईँलाई चाहिँ उता बाहिर पत्रकारहरूले कुरिरहनु भएको छ, अब जाने, अब उता बाहिर पत्रकारहरू आउनु भएको छ, अब
यस्तो। अँ त नि,
कसलाई कुरिरहेको?
हजुरहरूलाई
मलाई? ए ओके ओके,
हामीलाई
अब फिल्मको प्रचार त गर्नु पर्यो नि कसो हो।
हो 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 गर्नु।
चिया चौतारीमा यो
अब त्यो बाहिर पत्रकारहरू कुरिरहनु भएको के अरे, त्यहीँ बस्नु, म एकलट फेरि चिया पकाउँछु, चिया सिया खानु होला। अनि
फेरि त्यहाँ पनि चिया ल्याउने,
ल्याउँछु नि, के भयो त नि, चिया नखाने?
वासरुम जानुपर्छ।
फेरि वासरुम
वासरुम त रेडी छ के अरे, के भयो त नि, जाम हुन्न हाम्रो वासरुम, त्यस्तो चिन्ता नमान्नु, जाम भयो पो टेन्सन त।
कफी। आज जाडो छ कि चिया कफीले जति पियो त्यति फेरि है।
त्यही भएर तातो तातो चिया खुवाउने भनेको। ल ठिकै छ नि त, म बनाउँछु, त्यहाँ कुरा गर्दा गर्नु, फेरि खानुपर्छ।
अनि यो चाहिँ मैले उहाँ रेडियो अडियोमा लगेर पनि बजाउँछु। अब यो रेडियो अडियो सुन्ने श्रोताहरूलाई के भन्न चाहनुहुन्छ फिल्मको बारेमा?
ल।
अब उहाँहरूलाई के भन्ने अब होइन, माघ 24 मा साङ्लो आउँदैछ र तपाईँहरूको नजिक नजिक मात्रै नभनौँ टाढा टाढाबाट पनि आएर त्यो सिनेमाघरमा जान सकिन्छ होइन। हेर्नुहोस्, सिनेमा हेर्नुहोस्, रमाइलो गर्नुहोस्, सपोर्ट गर्नुहोस्, त्यही भन्न चाहन्छु।
माघ 24 गते साङ्लो।
निकिताजीले पनि त के भन्न चाहनुहुन्छ होला नि त आफ्ना श्रोताहरूलाई, दर्शकहरूलाई होइन?
माघ 24 साङ्लो उहाँले पनि यस्तै भन्ने त हो नि, उहाँले नयाँ के भन्ने हो र?
सेम नै हो, सेम कपी पेस्ट हो।
कपी पेस्ट होला।
माघ 24 गते फेब्रुअरी 7मा साङ्लो आउँदैछ, प्लिज हेर्नु होला। Thank you.
फर्सी नेटवर्क हेर्न कै लागी।
चिया चौतारी।